हेलो साथीहरू, नमस्कार भन्न चाहन्छु तपाई सम्पूर्णलाई। म तपाईहरुकै साथी कुमार। हजुर सधैँ आज पनि म तपाईहरुमाझ AutoCAD सम्बन्धी नयाँ ट्युटोरियल लिएर उपस्थित भइसकेको छु। आजको ट्युटोरियलमा हामी 3D house modelling, आजबाट हामी 3D house modelling start गर्नेछौँ। हामीले योभन्दा पहिले तपाईको 2D drawing, त्यसपछि फ्रन्ट एलिभेसन पनि सक्यौँ। अब आजबाट हामी तपाईको यो 2D ड्रइङलाई हामी 3D house मोडलिङमा कन्भर्ट गर्नेछौँ। हजुर आउनुहोस्, आजको विषयतिर लागौँ। हजुर मैले तपाईको यो ड्रइङ छ, तपाईको यो पहिलोकै ड्रइङ हो हैन। मैले अर्को सबै तपाईको फ्रन्ट टेलिभिजनहरू सबै यहाँ मैले हाइड गरेर राखिसकेको छु। तपाईले देख्नुहुन्छ यस्तो गरी सो हुन्छ, हेर्नुहोस् है हैन। मैले लेयर बनाएर राखिसकेको छु। त आज हामी लेयरहरू पनि क्रिएट गर्नेछौँ। मैले यसलाई हाइड गरिदिएँ। आज हामी यो एउटा मात्रै काम गर्नेछौँ। त्यसको लागि म सर्वप्रथम पहिला म लेयर प्रोपर्टिजमा जान्छु र चार पाँचवटा लेयरहरू क्रिएट गर्छु। न्यू लेयर 1 2, यसलाई हामी डोर राखौँ, सरी पहिला वाल राखौँ, होइन डोर राखौँ, विन्डो राखौँ, विन्डो। त्यसपछि तपाईँको यसलाई क्लिक भइरहेको छैन, यसलाई हामी वाल राखौँ, सरी वाल राखेँ। हामी नयाँमा वाल, त्यसपछि विन्डो राखेँ हामीले यहाँ। विन्डो अलरेडी भन्छु तपाईँको पर्खिनेछ, कहाँनिर पुगेछ त विन्डो लेयर। विन्डो पनि राखिसकेको छ। हामी यसलाई तपाईँको डोर राखौँ। हाम्रो डोर पनि भयो, विन्डो पनि भयो, वाल पनि भयो। तपाईँको अहिलेलाई हामी कलर केही चेन्ज नगरौँ, यसलाई डिलिट गरिदिन्छु म एकचोटि, क्लियर गरिदिएँ। तपाईँको विन्डोज वाल पनि हो। त्यसपछि हामीलाई चाहिने सेट राखौँ। त्यसपछि हामीलाई रुफ चाहिन्छ, रुफ। त्यसपछि हामीलाई स्टेयर चाहिन्छ, स्टेयर। हामी सबैको चाहिँ हामी यसरी लेयर बनाउन सक्छौँ सबैको, किनकि अब हामी लेयर बाई काम गर्नेछौँ। अब हामी लेयर बाई काम गर्नेछौँ। मैले यहाँ तपाईँको लेयर क्रिएट गरिसकेँ। अब हामी सर्वप्रथम हामी वाल आज अब हामी वाल बनाउँछौँ। सर्वप्रथम हामी मैले वालमा गएँ, वालको कलर चेन्ज गर्छु। वालको कलर तपाईँको यो कलरमा राख्छु म, कलेजो कलरमा। त्यसपछि तपाईँको PL पोलिलाइन लिन्छु म। पोलिलाइन म तपाईँको यहाँबाट लिन्छु, ओके यहाँबाट लिन्छु। पोलिलाइन लिनुहोस्, यसरी लिनुहोस्, यसरी लिनुहोस्।
यसरी लिनुहोस्, लाइन लिनुहोस्, तपाईँले कन्टिन्यू लाइन लिनुहोस्, एकदमै स्ट्रेट लाइन लिनुहोस्, स्ट्रेट लाइन लिनुहोस्। तपाईँको यहाँ ल्यायो। यहाँबाट अब हामीले आर्क लिनुपर्ने हुन्छ। ए क्लिक गर्नुहोस् आर्कको लागि, आर्क कमान्ड लिनुपर्ने हुन्छ। यहाँबाट यहाँ तपाईँको यसबाट यहाँ, अब फेरि एल लिनुहोस्, लाइनै लिनुहोस्, हामीलाई स्ट्रेट लाइनै चाहियो। यो पोइन्टमा, यो पोइन्टमा, तपाईँको यो पोइन्टमा, यो पोइन्टमा, यो पोइन्टमा आएँ, त्यसपछि तपाईँको यो पोइन्टसम्म आएँ, त्यसपछि फेरि आर्क लिनुहोस्, तपाईँले यहाँबाट आर्क लिनुपर्ने हुन्छ। यो पोइन्ट, तपाईँको यो पोइन्टबाट तपाईँको सिधै यो पोइन्ट, यो पोइन्टबाट तपाईँको सिधै यो पोइन्ट, लाइन लिनुहोस् तपाईँले फेरि यहाँ लाइन लिएँ, लाइन लिएँ, त्यसपछि यसमा आएँ, सरर लिनुहोस्, पोइन्ट नछुटाइकन लिनु होला। तपाईँको यो इन्ड पोइन्टमा आयो, यहाँ जोडिदियो र सीबाट क्लोज गरिदिनुहोस् यसलाई है त। यो लाइन भयो। अब हामी यो दुईटामा लिन्छौँ, फेरि स्पेस क्लिक गर्नुहोस् पोली लाइन लिनलाई, फेरि पनि यहाँबाट लियो, यहाँबाट लियो, तपाईँको यहाँबाट लियो, यहाँबाट लियो, तपाईँको यहाँ लियो, फेरि यहाँ लियो, फेरि सी गर्नुहोस्, क्लोज गर्नुहोस् यसलाई पनि। अब यो पोइन्ट लिनु पऱ्यो हामीले, फेरि स्पेस क्लिक गर्नुहोस्, तपाईँको यो पोइन्टबाट यहाँ लिनुहोस्, तपाईँले यहाँ लिनुहोस्, तपाईँको यहाँ लिनुहोस्, यहाँबाट लिनुहोस्, सी गर्नुहोस्, क्लोज। तपाईँको भइसक्यो। वाललाई हामीले पोली लाइन लिइसक्यो। अब हामी विन्डो र भेन्टिलेसनको लिन्छौँ। त्यसको लागि विन्डो चाहिँ भेन्टिलेसन रेक्टेङ्गल लिनु, आरइसी रेक्टेङ्गल लिनुहोस्। सर्वप्रथम म तपाईँको यो विन्डोबाट लिन्छु।
यो पोइन्टबाट तपाईँको यो पोइन्ट लिइदिएँ, स्पेस, तपाईँको यो पोइन्टबाट तपाईँको यो पोइन्ट लिइदिएँ, स्पेस, यो पोइन्टबाट तपाईँको यो पोइन्ट लिइदिएँ, तपाईँको स्पेस, भेन्टिलेसनमा पनि ल्याइदिएँ, यो पोइन्टबाट यो पोइन्ट, स्पेस, यो पोइन्टबाट यो पोइन्ट, स्पेस, तपाईँको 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 यो पोइन्टबाट यो पोइन्ट। ओके, तपाईँको यदि भइसकेपछि हेर्नुहोस् हाम्रो यतिसम्म रेडी भयो। यदि भइसकेपछि तपाईँले अब के गर्नुपर्छ भने तपाईँ होममा जानुहोस्, यहाँ होममा क्लिक गर्नुहोस्। मैले होममा क्लिक गरिसकेँ, 2D wire फ्रेममा आएँ। होममा गएपछि तपाईँको 2D wire फ्रेममा आयो हामी, होइन। अब हामी पहिला हामी यसलाई के अरे वाललाई उठाउँछौँ। सरी, यो वाललाई नभइकन यो विन्डोको तपाईँको यो सेलेक्ट गर्छु विन्डोको, म विन्डोलाई मुभ गरिदिनु पऱ्यो विन्डोको लेयरमा, किनकि हामीले वालसँगै राखेको छु अहिले। विन्डो भेन्टिलेसनलाई एकै ठाउँमा हालिदिन्छु, आफ्नो लेयरमा हालिदिन्छु म, काम गर्न सजिलो हुन्छ। लेयर लेयर भएपछि तपाईँको यसलाई अहिले छोडिदिनु है, अहिले यसलाई छोडिदिनु, यो विन्डो अहिले पछि गएर हामी यसको बारे पछि बनाउँछु। यसलाई हामी मुभ गरेर तपाईँको विन्डोमा हालिदिएँ। यसको नि कलर हामीले रेडै राखिदिएँ, कलर पनि चेन्ज गरिदिन्छु यसको पनि, विन्डोको पनि सेम कलरै राखिदिउँ, यही कलरको रङको विन्डो मुभ गरिदिएँ। अब हामी तपाईँको वालमा आएँ। तपाईँले अब एक्सट्रुड कमान्ड युज गर्नुपर्ने हुन्छ। तपाईँले त्यसको लागि यसमा जानुहोस्, तपाईँ 3D मोडलिङमा जानुहोस्, 3D मोडलिङमा जानुहोस्, अथवा तपाईँले EXT command पनि अब यहाँ तपाईँको युज गर्न सक्नुहुन्छ। तपाईँले यहाँ हेर्नुहोस् होममै छ एक्सट्रुड कमान्ड छ, तपाईँले यसबाट पनि गर्न सक्नुहुन्छ, अथवा तपाईँले डाइरेक्ट कमान्ड कि EXT extrude तपाईँले देख्नुभयो, EXT extrude command use गरेर तपाईँको नेट मेरो यो स्लो भएको अवस्था कम्प्युटर, सरी भन्छु त्यसको लागि। EXT extrude command use गरेँ। त्यसपछि मैले यसलाई सिलेक्ट गरेँ, यसलाई सिलेक्ट गरेँ अब्जेक्टलाई, अनि यो तिनवटालाई सिलेक्ट गरेँ। मलाई वाल उठाउनु छ होइन, यदि सिलेक्ट गरेपछि तपाईँले यसलाई राइट क्लिक गर्नुहोस्, इन्टर गर्नुहोस्। तपाईँको वाल भनेको माथि तपाईँको कति हुन्छ, वाल भनेको तपाईँको 10 फिट 6 इन्च हुन्छ होइन, 10 फिट 6 इन्च हुन्छ, मैले 10 फिट 6 इन्च राख्ने। हेर्नुहोस् हाम्रो वाल उठ्यो होइन, हाम्रो वाल उठ्यो, हेर्नुहोस् तपाईँले वाल देख्नुभयो। अब यसलाई तपाईँले रियलिस्टिक भ्यूमा ल्याउनुहोस्, हेर्नुहोस् हाम्रो वाल उठ्यो, हाम्रो वाल रेड कलरको बन्यो। अथवा यसलाई हामी कलर चेन्ज गर्न चाहन्छु भन्ने चाहनुहुन्छ भने तपाईँ यहाँ हाम्रो लेयरमा जानुहोस्। तपाईँको हाम्रो लेयर कहाँनिर छ अहिले, यहाँ छ लेयर। यसलाई अब वालको म अलिकति कस्तो ग्रे कलरको वाल हालिदिन्छु, किनकि वाल भनेको तपाईँको ग्रे कलरको हुन्छ यस्तो कलरको होइन।
चेन्ज भएन, हामी वालमा मुभ गरिदिन्छु यसलाई। ठिकै छ, यसलाई पछि चेन्ज गराउँला। यो वाल ठिकै छ अहिले रेड कलरमै। यदि भइसकेपछि अब यसलाई म वाललाई म हाइड गरिदिन्छु, वाललाई हाइड गरिदिन्छु र विन्डोलाई लिन्छु। अब म है तपाईँको विन्डो लेयरलाई लिन्छु। विन्डो लेयरमा पनि तपाईँको विन्डो लेयरलाई लिएँ। त्यसपछि तपाईँको यसलाई डिलिट गरिदिउँ, यसलाई पनि साइडकोलाई डिलिट गरिदिउँ। तपाईँको यसलाई पनि डिलिट गरिदिउँ एउटालाई। तपाईँको विन्डो लेयरमा आउनु, विन्डो लेयरमा आएँ मैले। अब तपाईँले यसलाई पनि प्रेस पुल कमान्ड युज गर्नुहोस्, press pull sorry extrude command use गर्नु। EXT extrude command use गरेँ मैले, सेलेक्ट गरेँ। त्यसपछि तपाईँको यसलाई नि सेलेक्ट गरेँ, यसलाई नि सेलेक्ट गरेँ तपाईँको होइन। विन्डोजलाई मात्रै सेलेक्ट गरौँ। यहाँ हाम्रो सरी, यसलाई पनि म पहिला डिलिट गर्छु। यसलाई तपाईँको यसलाई पनि डिलिट गर्छु एउटालाई, तपाईँको यसलाई पनि डिलिट गर्छु है। अब फेरि यसलाई डिलिट गरिसकेपछि डिलिट सरी यसलाई डिलिट गरिसकेपछि EXT extrude command use गरेँ मैले। सेलेक्ट गरेँ यो अब्जेक्टलाई, यो रेक्टेङ्गल दिएछ हामीलाई होइन, यो रेक्टेङ्गल, यसलाई पनि रेक्टेङ्गलले दिएँ, क्लिक गरेँ। त्यसपछि तपाईँको यसलाई पनि क्लिक गरेँ तपाईँको। अनि त्यसपछि तिनवटा, यहाँ पनि तिनवटा छ होइन, यसलाई पनि क्लिक गरेँ तपाईँको। त्यसपछि यसलाई पनि क्लिक गरेँ, त्यसपछि यसलाई पनि क्लिक गरेँ, सरी यसलाई क्लिक गरेँ। क्लिक गरेपछि राइट क्लिक गर्नुहोस्, फेरि तपाईँले इन्टर गर्नुहोस्। सेम सेम यसलाई अघि जसरी यसलाई तपाईँको कति हुन्छ, 4 फिटको हुन्छ होइन, हाम्रो विन्डो 4 फिटको दिनुहोस् तपाईँले, 4 फिट, 4 फिट हाम्रो विन्डोज उठ्यो माथि, तपाईँले देख्नुभयो। यदि उठिसकेपछि तपाईँले विन्डोजलाई फेरि सिलेक्ट गर्नु, अब भेन्टिलेसनलाई लिनुहोस्। अब भेन्टिलेसन होइन, विन्डोज लिइसकेपछि अब भेन्टिलेसन पनि गर्नु पऱ्यो। यसलाई डिलिट गर्नु। तपाईँको भेन्टिलेसन 4वटा भेन्टिलेसन छ होला हामीसँग, दुईवटा, तिनवटा, चारवटा भेन्टिलेसन भयो। फेरि EXT extrude command लिएँ, एक्सट्रुड कमान्ड लिएँ, तपाईँको यसलाई सेलेक्ट गरेँ, यसलाई सेलेक्ट गरेँ। तपाईँको भेन्टिलेसन कति, भेन्टिलेसन 1 फिटको राखिदिन्छु है। राइट क्लिक गरेँ, इन्टर, 1 फिट, 1 फिटको भेन्टिलेसन राखिदिएँ मैले होइन। देख्नुभयो नि तपाईँले, मैले भेन्टिलेसन पनि राखिसकेँ। हजुर, यदि भइसकेपछि अब तपाईँले जस्ट सेलेक्ट गर्नुहोस् पहिला विन्डोलाई, झ्याललाई सेलेक्ट गर्नु, विन्डोहरूलाई सेलेक्ट गर्नु, विन्डोलाई सेलेक्ट गरिसकेपछि तपाईँको यो अगाडि तपाईँको डिजाइन मैले फ्रन्ट एलिभेसनमा बनाएको जस्तो डिजाइन पनि बनाउन सक्नुहुन्छ। त्यसको लागि म यहाँ बनाएर देखाउँछु तपाईँलाई। यो डिलिट गरिदिन्छु, REC rectangle दिन्छु यहाँबाट।
रेक्टेङ्गल लिएँ, त्यसपछि सिपी गरेँ, कपी गरेँ, यहाँ राखेँ मैले यसलाई यता लिएँ। लिइसकेपछि तपाईँको म टप भ्यूमा जान्छु। त्यसको लागि पहिले टप भ्यूमा गएर तपाईँको यहाँ मुभ गर्छु, यसलाई यहाँनिर राख्छु। तपाईँलाई यसलाई एक्सक्लुड गर्छु, इएक्स मात्रै क्लिक गर्नुहोस्, एक्सक्लुड गरेँ। त्यसपछि तपाईँको यसलाई पनि डिलिट गरिदिएँ, यो भागलाई डिलिट गरिदिएँ मैले। म अफसेट लिन्छु, अफसेट 4 फिटको अफसेट लिन्छु, 4 फिटको अफसेट लिएँ। त्यसपछि तपाईँको यहाँ लाइन लिएँ मैले, तपाईँको यो पोइन्टबाट यो पोइन्ट लाइन लिएँ, यहाँ पनि लाइन लिएँ तपाईँको होइन, यहाँ पोइन्टबाट यो भागबाट यो भाग लाइन लिएँ। यति भइसकेपछि फेरि अफसेट लिएँ, अफसेट लिएँ तपाईँको 1 फिट, 1 फिट लिएँ। अर्क लिएँ यहाँबाट मैले, फेरि अब अर्क लिएँ यहाँबाट यो मिड पोइन्ट, मिड पोइन्टबाट यहाँसम्म अर्क लिइसकेपछि यसलाई मैले डिलिट गरिदिएँ। र म अब फेरि होममा गएँ। होममा गइसकेपछि तपाईँ यहाँ आउनुहोस्, 2D wire फ्रेममा आउनुहोस्। मैले बाउन्ड्री लिएँ, बाउन्ड्री मिड पोइन्ट सेलेक्ट गर्नुहोस्, पी पोइन्ट यहाँबाट ओके गरिदिनुहोस्। त्यसपछि मैले press pull command, sorry extrude command लिएँ, EXT enter गरेँ। तपाईँको यसलाई हाम्रो कति छ त्यहाँ 9 इन्च छ होइन वालको साइज, तपाईँको यो वालको साइज जति छ त्यति हामीले लिनुपर्ने हुन्छ। यदि भइसकेपछि तपाईँको मैले यहाँ आएँ, तपाईँको रियलिस्टिकमा आएँ, यस्तो तपाईँले देख्नुभयो होइन। यसलाई सेलेक्ट गरेँ, 3D रोटेटमा जानु, 3 रोटेट गरेँ। तपाईँले हरियोमा क्लिक गरेर तपाईँले सरी रोटेट 3Dमा गरेँ मैले, सेलेक्ट अब्जेक्ट गरेँ, स्पेस क्लिक गरेँ, तपाईँको यो पोइन्टबाट यता तानेर 90 डिग्रीमा रोटेट गरेर हेर्नुहोस्, तपाईँले देख्नुभयो होला होइन। यसलाई डिलिट गरिदिनुहोस् र यसलाई कपी सेलेक्ट गरेर मुभ गर्नुहोस्, एम मुभ कमान्ड युज गर्नुहोस्। तपाईँको यो पोइन्टबाट क्लिक गरेर तपाईँले यो पोइन्टबाट आइदिनुहोस्। हेर्नुहोस् यसको चाहिँ हाम्रो डिजाइन त हामीले पहिला फ्रन्ट साइडको डिजाइन बनाएको त्यस्तै भएको छ हेर्नुहोस्। यसलाई डिलिट गरिदिउँ। अब तपाईँले यसलाई सेलेक्ट गर्नुहोस्, विन्डो सबैलाई सेलेक्ट गर्नुहोस्। विन्डो सेलेक्ट गरिसकेपछि तपाईँले मुभ कमान्ड युज गर्नुहोस्, मुभ तपाईँले यो कर्नरमा क्लिक गर्नुहोस्, तपाईँले सरी फर्स्टमा 0 क्लिक गर्नुहोस्, लेफ्ट राइटको 0, लेफ्ट पनि 0, राइट पनि 0, र माथि तपाईँको कति 3 फिट होइन, 3 फिट उपर, सबै 3 फिट माथि उड्यो तपाईँको हाम्रो झ्याल विन्डोहरू सबै। हेर्नुहोस् यो हामीलाई चाहिँदैन, यो अनवान्टेड हो होइन।
सबै 3 फिट उठ्यो। र भेन्टिलेसन तपाईँको 3 भनेपछि तपाईँको 7 फिट, भेन्टिलेसन 7 फिट उठाइदिनुहोस् यो भेन्टिलेसनलाई है। हामी मुभ कमन, त्यसपछि क्लिक गरेँ, लेफ्ट 0 राइट 0 उपर 7 फिट, भेन्टिलेसन हाम्रो 7 फिट माथि उठ्यो हेर्नुहोस्। यहाँसम्म कम्प्लिट भयो। अब तपाईँले यहाँ जानुहोस्, विन्डोमा या लेयरमा गएर तपाईँको वाललाई पनि क्लिक गरिदिनुहोस्। हेर्नु वाल पनि आयो, ऊ पनि हाम्रो सबै आयो हेर्नुहोस् होइन। अब झ्याल विन्डो र त भेन्टिलेसनको भाग हाम्रो यहाँ एम्प्टी गर्नु पर्यो, यहाँ होल हुनु पर्यो होइन। त्यसको लागि अब यहाँमा सबस्ट्र्याक्ट कमान्ड युज गर्छु, SUB subtract command use गर्छु। यसलाई सेलेक्ट गरेँ तपाईँको, म यसलाई पनि सेलेक्ट गरेँ, यसलाई पनि सेलेक्ट गरेँ, स्पेस क्लिक गर्नुहोस्, यसलाई पनि क्लिक गर्नुहोस्, यसलाई पनि क्लिक गर्नुहोस्, यसलाई पनि क्लिक गर्नुहोस्। तपाईँको विन्डो जहाँ जहाँ छ विन्डोज यहाँनिर एउटा विन्डो छ तपाईँको आएन, यताको लिउँ पहिला विन्डो, यसलाई सब्सट्र्याक्ट गरिदिउँ पहिला, यो दुइटालाई स्पेस गरिदिनु, यो दुइटा सब्सट्र्याक्ट हो, यो दुइटा सब्सट्र्याक्ट हो। अब यसको गरौँ, यसलाई क्लिक गरौँ, तपाईँको सरी सब्सट्र्याक्ट, तपाईँको यसलाई सेलेक्ट गरौँ, स्पेस, विन्डो चाहिँ एउटा हाम्रो झ्याल यहाँनिर झ्याल छैन, हाम्रो भेन्टिलेसन छ होला यहाँ, ए सरी यहाँ विन्डो छ रहेछ, यहाँ विन्डो छ तपाईँको, यहाँनिर भेन्टिलेसन छ एउटा, तपाईँको यहाँनिर पनि एउटा भेन्टिलेसन छ तपाईँको, यहाँनिर हाम्रो विन्डो छ एउटा, विन्डो छ तपाईँको, यहाँनिर पनि हाम्रो एउटा विन्डो छ है, विन्डो छ तपाईँको। अनि यहाँ पनि एउटा विन्डो छ होला हाम्रो, यहाँ पनि विन्डो छ हाम्रो होइन। तपाईँले जस्ट स्पेस क्लिक गरिदिनुहोस्। अब हेर्नुहोस् सम्पूर्ण विन्डो जहाँ जहाँ विन्डो र भेन्टिलेसनको भाग छ डिलिट भयो। हाम्रो यहाँ भेन्टिलेसन यहाँ र यहाँ भेन्टिलेसन छ, त्यो डिलिट गर्नु भने चाहिँ फेरि त्यही कमान्ड युज गर्नुहोस्, सब्सट्र्याक्ट कमान्ड युज गर्नुहोस्, सेलेक्ट अब्जेक्ट गर्नुहोस्, स्पेस क्लिक गर्नुहोस्। अब हामी यहाँ भेन्टिलेसन हेरौँ कहाँनिर छ यसको भेन्टिलेसन, तपाईँको यहाँ एउटा छ भेन्टिलेसन, यहाँनिर पनि छ हाम्रो भेन्टिलेसन एउटा, हेरौँ, स्पेस क्लिक गरिदिन्छु यसलाई, फेरि सब्सट्र्याक्ट कमान्ड युज गर्छु, यसलाई सेलेक्ट गर्छु, स्पेस क्लिक गर्छु, तपाईँको यहाँनिर भेटिरहेको छ कहाँनिर, यसलाई पनि सब्सट्र्याक्ट गरिदिन्छु। ल हेर्नुहोस् हाम्रो जति नै वाल र भेन्टिलेसनको सबै हाम्रो एम्प्टी भयो, तपाईँले देख्नुभयो होला होइन। हेर्नुहोस् हाम्रो यहाँनिर तपाईँको यहाँनिर ग्याप भएछ होइन, यताबाट यताको डोर हो, हामी यहाँ यताबाट आएर यता इन्ट्री गर्ने डोर हो, यो पनि डोर हो, सबै डोर हो यिनीहरू। हजुर वालसम्म हाम्रो प्रोजेक्ट रेडी भयो हजुर। अब बाँकी प्रोजेक्ट हामी माथिको सेट हाल्ने होइन, बाँकी प्रोजेक्ट हामी अर्को भिडियोमा देखाउनेछौँ। यो भिडियो धेरै नै लामो भयो, त्यसको लागि क्षमा प्रार्थी छु। अब आजलाई यति भन्दै म बिदा माग्न चाहन्छु हजुर। हस् त, नमस्ते।